नमस्कार, म अर्जुन ज्ञवाली। परिवर्तनकामी शक्ति भन्नेहरूले राजनीतिक परिवर्तन गरेपछि त्यसलाई राजनीतिक स्थायित्व सम्बन्धित राष्ट्रको राष्ट्रिय हित र जनताको पक्षमा दिन सकेनन् भने संसारमा त्यसले स्वयं त्यो राष्ट्रलाई ध्वंस गरेका इतिहासहरू छन्। अब गणतन्त्रको इतिहास भन्ने हो भने चीनमा पनि गणतन्त्र आएकै हो, तर आज चीन संसारको दोस्रो शक्तिशाली राष्ट्रको रूपमा उभिएको छ। अफगानिस्तानमा गणतन्त्र आयो, आज अफगानिस्तान संसारकै शक्ति राष्ट्रहरूको गृहयुद्धको भूमिमा जकडिएको छ। त्यस्तै गणतन्त्र इरानमा पनि आएको हो। त्यहाँका अमेरिकासँग निकट रहेका राजा शाह पल्लवीलाई धार्मिक नेता आयतुल्ला खमेनीको नेतृत्वमा सङ्घर्ष गरेर शाह राजा पल्लवीलाई इरानबाट विस्थापन गरियो र आज इरान र इरानको गणतन्त्र संसारको एउटा मध्यपूर्वमा शक्तिशाली राष्ट्रको रूपमा उभिएको छ। त्यसकारण गणतन्त्र खराब होइन र गणतन्त्र ल्याउनु र राजतन्त्र फाल्नु मात्रै सबै कुरा सही पनि होइन, हैन। त्यसैले अब यहाँ हामीकोमा के छ भने एक थरी निरपेक्ष राजतन्त्रको कुरा गर्ने र एक थरी निरपेक्ष गणतन्त्रको कुरा गर्नेहरू छन्। यी दुइटैको शक्ति केन्द्र एउटै छ। त्यसैले प्रश्न निरपेक्ष राजतन्त्र र निरपेक्ष गणतन्त्रको होइन। प्रश्न कहाँ हो भने विशेष गरेर कृत्य सुगौली सन्धिपछि नेपालको राज्य सत्ताभित्र घुसपेट गरेको ब्रिटिस प्रस्थ एजेन्टहरू र त्यसको विकसित रूपमा आएको विक्रम सम्वत 1903 को कोत पर्व जो जङ्गबहादुर राणाले गरे, देशभक्तहरूको कत्लेआम गरेर, त्यसपछि नेपालको राज्य सत्ताभित्र विशेष त सेना, प्रहरी, अदालत र जेल यो संरचना जुन विकसित भएर आयो विक्रम सम्वत 1903 पछि, त्यति बेला संसारमा ब्रिटिस साम्राज्य थियो भने दोस्रो विश्वयुद्धपछि ब्रिटिसहरूको सहयोग अमेरिकनलाई रह्यो र दोस्रो विश्वयुद्धपछि त्यसको नेतृत्व अमेरिकनहरूले गरे र नेपालको त्यो ब्रिटिस इन्डिया प्रस्थ मेसिनरी दोस्रो विश्वयुद्धपछि अमेरिका परस्त भएर आयो र नेपालको राज्य सत्ताका अङ्गहरूमा उनीहरूको प्रभाव नै अहिलेको नेपालको अस्थिरताको जड हो। र 1903 को कोत पर्वको दोस्रो श्रृङ्खला 1903 को कोत पर्व हुँदा संसारमा ब्रिटिसहरूको साम्राज्य थियो, एकल साम्राज्य थियो भने 2058 जेठ 19 को नेपालको दरबार हत्याकाण्ड हुँदा 1990मा सोभियत सङ्घ विघटन भएको थियो र संसारमा अमेरिकनहरूको के भन्दा एक ध्रुवीय विश्व रहेको अवस्था थियो। फरक त्यति मात्रै हो। र 1903 को कोतपर्व हुँदा त्यति बेला जङ्गबहादुर राणा थिए भने 2058 जेठ 19 को दोस्रो महाकोतपर्व हुँदा प्रधान सेनापति प्रज्वल शमशेर राणा थिए। फरक यति मात्रै हो। तर अब अहिले यहाँ नेपालमा कस्तो हुइम फैलाइएको छ भने उनीहरू निरपेक्ष गणतन्त्र र राजतन्त्रको बहस चलाइएको छ। न उनीहरू 1903 को कोतपर्वको विषयमा बहस गर्न तयार छन्, न त 58 जेठ 19 को दरबार हत्याकाण्डको विषयमा। किनभने यो विषयमा राजतन्त्रवादी भन्नेहरू पटक्कै जान चाहँदैनन्, किनभने उनीहरूको नसो पनि डिप स्टेटसँग जोडिएको छ। अब अर्कोतर्फ रह्यो हाम्रो देशका गणतन्त्रवादीहरू। अब गणतन्त्रवादीहरू पनि यसको जगमा किन जान चाहँदैनन् भने यिनीहरूको नसा पनि डिप स्टेटसँग जोडिएको छ। त्यसकारण उनीहरूले निरपेक्ष गणतन्त्रको वकालत गर्छन् भने राजतन्त्रवादी भन्नेहरूले निरपेक्ष राजतन्त्रको वकालत गर्छ। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। किन होइन भने सक्रिय राजतन्त्र रहेकै अवस्थामा तत्कालीन राजा महेन्द्रको हत्या भयो। यो राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा वरिष्ठ पत्रकार युवराज गौतमले राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या भएको आशंका प्रमाणसहित दिनुभएको छ र यसले राजा महेन्द्रको हत्या भएको देखिन्छ। भने नेपालमा संवैधानिक राजतन्त्र रहेको अवस्थामा 47 सालको संविधान 2047 साल कार्तिक 23 गते काङ्ग्रेस वाममोर्चा र राजाको मध्यस्थतामा जारी गरिएको संविधान, त्यो संविधानको फ्रेमवर्कभित्र सेनाको परमाधिपतिको रूपमा राजा रहेको अवस्थामा 58 जेठ 19 गते दरबार हत्याकाण्ड भएको छ। त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। त्योभन्दा अगाडि जस्तो अब राणाकालमा के भयो ती कुराहरू अझ धेरै कुरा त खुलासा हुन बाँकी छ। अनि यो त भए पछिल्ला घटनाक्रम, 7 सालपछिका घटनाक्रम। त्यसैले विषय नेपालको राजतन्त्र गणतन्त्रको कुरा होइन। किन सक्रिय राजा रहेको अवस्थामा राजा महेन्द्रको हत्या भयो, संवैधानिक राजा भएको अवस्थामा राजा वीरेन्द्रको हत्या भयो भने त्यही डिप स्टेट घेराबाट फेरि राजा आउँदैमा यहाँ सबै समस्याको समाधान त होइन र गणतन्त्र आउँदैमा पनि त सबै समस्याको समाधान त होइन रहेछ। त्यसैले यस विषयमा हामी अहिले कहाँ पुगेका छौँ भन्दा अफगानिस्तानको नियतिमा पुगेका छौँ। तथापि अब अफगानिस्तानमा मुस्लिमहरूको बाहुल्यता रहेको हुनाले पश्चिमाहरूलाई त्यहाँ गृहयुद्धमा लैजान सहज भयो। नेपाल एउटा समन्वयात्मक आध्यात्मिक धारा मार्फत लामो समयदेखि चलेको हिमावत खण्डको केन्द्र भएको हुनाले यहाँ जस्तो एउटा समन्वय छ, त्यो समन्वयलाई भत्काउनका निमित्त जस्तो जातीय र साम्प्रदायिक एजेन्डा बोकेर अफगानिस्तानमा सिआइएले तालिबान र ओसामा बिन लादेनहरूलाई क्रियाशील गराए जस्तै नेपालमा प्रचण्ड, बाबुराम र मोहन वैद्यहरूलाई सिआइएले क्रियाशील गरायो। जसरी तालिबानी नेता ओसामा बिन लादेनलाई सिआइएले प्रशिक्षण दिएर तयार गरेको थियो, नेपालमा प्रचण्डलाई युएसएआइडी अमेरिकी प्रोजेक्टले त्यसरी नै जागिर दिएर र बाबुराम भट्टराईलाई कोलम्बो प्लान अन्तर्गत रले त्यसरी नै प्रशिक्षण दिएर डिप स्टेट पोलिसी अन्तर्गत 52 सालमा माओवादी हिंसा रिमको ब्यानरमा चलाइयो। होइन, त्यो के थियो भन्दा यहाँको कल्चर संस्कृतिका विरुद्ध चलाइएको थियो। र अब अफगानिस्तान मुस्लिम कन्ट्री भएको हुनाले पश्चिमाहरूलाई त्यहाँको जातीय साम्प्रदायिक भड्काभित्र खेल्न सजिलो भयो। तर यहाँ जुन रूपमा तपाईँको यहाँको पहिचानको आवरणमा जस्तो यहाँको नेसनल मङ्गोल नेसनल अर्गनाइजेसन यो आदि इत्यादि जो जातिवादीहरू छन् अहिले, यो बाहुनवाद भन्ने, यो ब्राह्मणवाद भन्ने, यो आदि इत्यादि शब्दहरू घोकेर हिँड्ने जो जातिवादीहरू छन् ती ठ्याक्कै अमेरिकनहरूले चलाएका डिप स्टेट हुन्। यो यहाँ उठ्न सकेन, होइन, उठ्न सकेन। त्यसकारण अहिले नेपाल गृहयुद्धबाट जोगिन सक्नुको एउटा कारण यो पनि हो। त्यसैले हामीले हेर्दा अफगानिस्तानको नियतिसँग मैले नेपाललाई कसरी हेरेको भने जस्तो नेपालको गणतन्त्र चीन अथवा क्युबा अथवा इरानको नियतिसँग त नेपालको गणतन्त्र जोडिएको छैन, नेपालको गणतन्त्र त अफगानिस्तानको नियतिसँग जोडिएको छ, हैन। र जस्तो इरानमा आयतल्ला खमेनीको नेतृत्वमा उनीहरूले अमेरिका प्रस्त राजालाई विस्थापन गरेर आफ्नै सेना बनाए, त्यसकारण त्यहाँको सत्ता आज मध्यपूर्वमा के भन्दा अमेरिकी साम्राज्यवादसँग लडिरहेको छ र इरान अहिले संसारको शक्तिशाली मुलुकको रूपमा रह्यो। जस्तो माओ सेतुङले पनि के भन्दा जनवादी क्रान्ति गर्नुभयो, त्यहाँको आफ्नै सेना बनाउनु भयो, जनमुक्ति सेना। त्यसकारण त्यो सत्ता एउटा आफ्नै जगमा निर्माण भएको सत्ता भयो। तर नेपालको तपाईँको गणतन्त्र भनेको त आफ्नै सेना बनाएर माओ सेतुङ या आयतल्ला खमेनीले जस्तो स्थापित गरेको गणतन्त्र त होइन, होइन। अब यो त के हो भने अफगानिस्तानमा जस्तो सेनाले कु गरेर ल्याएको गणतन्त्र हो, कम्बोडियामा जस्तो सेनाले कु गरेर ल्याएको गणतन्त्र हो। त्यसकारण यहाँको गणतन्त्रले त अफगानिस्तानको नियति तपाईँको के भन्दा भोग्नुपर्ने अवस्था सिर्जना भएको देखिन्छ। किनभने जसरी अफगानिस्तानमा सोभियत सङ्घ र तत्कालीन अमेरिकी दुईटा शक्ति राष्ट्रहरू अफगानिस्तानको मैदानमा राजतन्त्रको विस्थापनपछि क्रियाशील रहे, अब नेपालको अवस्था पनि करिब करिब त्यही अवस्था छ। किनभने अमेरिकनहरू स्वयं चाहिँ 58-19 को हार्ड सैन्यको र जेठ 15 को सफ्ट सैन्यको मार्फत आएका भए र अब त्यो डिप स्टेट घेराबाट राजतन्त्रलाई नेपालमा कुनै हालतमा पनि अर्को ध्रुवले चाहिँ स्थापित गर्न दिँदैन। भनेपछि यहाँका अहिलेका तथाकथित गणतन्त्रवादीहरू भनेको ठ्याक्कै अफगानिस्तानका गणतन्त्रवादीहरू जस्तै चाहिँ नि के भन्दा कुहिराको काग बनेको अवस्था छ। त्यसैले अफगानी इतिहासबाट नेपालका शासक वर्गहरूले, नेपालको सेनाले, दरबार वरिपरिको घेराले पाठ सिक्न जरुरी छ। तपाईँहरूले मेरो गोरुको बारे टिक्का टक्का नभनिकन एउटा पाठ सिक्नु जरुरी छ। त्यसले जस्तो नेपालमा गणतन्त्र काङ्ग्रेस, एमाले, माओवादीले 12 बुँदे सम्झौताले मात्र ल्याएको होइन, नेपालमा गणतन्त्र सेना र दरबारको घेराले ल्याएको। अब अहिले यहाँ जो सबैभन्दा बढी राजतन्त्र राजतन्त्र भनेर चिच्याइरहेको छ, त्यो त्यही सेना र दरबार राजा वरिपरि रहेर गणतन्त्र ल्याउन भूमिका निभाउने गिरोह हो, किनभने डिप स्टेटले त्यसलाई क्रियाशील गराएको छ। त्यसकारण नेपालको राजनीतिक स्थायित्वको निमित्त मूल लडाइँ डिप स्टेटको घेराबन्दीसँग हो। यो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी या यो राप्रपा अथवा चाहिँ यो फलानु गणतन्त्रवादी फलानु राजतन्त्रवादी त्यो मुद्दा होइन, होइन। त्यसैले हामीले अफगानिस्तानको इतिहासलाई अलिक गहिरिएर हेर्नुपर्छ, होइन। अब जसरी भियतनाममा अमेरिकनहरूले पराजय बिहोरे, अब अफगानिस्तानमा पनि सोभियत सङ्घले बिहोरेको पराजयलाई त्यही किसिमले हेरिन्छ। भियतनाम र अफगानिस्तानको नियति। भियतनाम युद्धमा लाखौँको ज्यान गएको थियो र अन्तत त्यहाँबाट हार खाएर जसरी अमेरिका फर्कियो, अफगानिस्तानको युद्ध पनि सोभियत सङ्घको लागि त्यस्तै भयो। 9 वर्ष लामो यो युद्ध एक किसिमले शीत युद्धको प्रत्यक्ष प्रयोग जस्तै भएको थियो। जस्तो नेपालमा पनि गणतन्त्र आएको 11 वर्ष भयो, करिब त्यस्तै त्यस्तै भएको छ। र एकापट्टि सोभियत सङ्घ र अर्कोपट्टि America, Saudi Arab, Iran, Pakistan, Britain तथा अन्य मुस्लिम देशहरूको प्रत्यक्ष सहयोगमा मुजाहिदिनहरू लडेका थिए। 9 वर्षको यो युद्धमा सन् 1779 1989मा करिब 1 लाख सोभियत सेनाहरू प्रयोग भए, जसमध्ये 27,000को मृत्यु भयो, करिब 54,000 घाइते भएर करिब 500 अहिलेसम्म बेपत्ता छन्। यता करिब 1 लाख अफगानीहरू सर्वसाधारण र सशस्त्र गुरिल्लाहरूको मृत्यु भयो र झन्डै 5.5 लाख सर्वसाधारणहरू विस्थापित भए। सोभियत सङ्घको सेनाको नेतृत्व सर्गै सोकोलोभ, भ्यालेन्टिन भरेनिकोभ, बोरिस ग्रोमोभ आदिले गरेका थिए भने मुजाहिदिनहरूको नेतृत्व अहमद शाह मसुद, गुलबुद्दिन हकमाटेयर, जुल इस्तुद्दिन हाक्वाती, अब्दुल हाक, इस्माइली खान आदिले गरेका थिए र अफगानीहरूको सशस्त्र हतियारधारीहरू झन्डै 3.5 लाख थिए, जसमा अरेबियन मुलुकबाट आएका लाखौँ इस्लामिक लडाकु पनि संलग्न थिए। यो मुजाहिदिनको आक्रमण तीव्र रूपमा बढ्न थालेपछि अन्तत सोभियत सङ्घले आफ्नो सेना सन् 1988 को मे 15 तारिकमा फिर्ता लग्यो भने फेब्रुअरी 15 1989देखि पूर्ण रूपमा अफगानिस्तान छोड्यो। यो युद्धमा हार खानुलाई सोभियत सङ्घको यो जसरी भियतनाममा अमेरिकनहरूले पराजय बेहोरे, त्यही किसिमको पराजयको रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा लिने गरिन्छ। र जो अहिले नेपालमा जो गणतन्त्र आएको छ, मैले यो गणतन्त्रलाई अफगानिस्तानसँग पटक पटक तुलना गरेको किन हो भने हाम्रो नियति पनि कतै त्यतै जाँदै त छैन शक्ति राष्ट्रहरूको टकरावमा? यो प्रश्न चिन्ह चाहिँ खडा छ। यो प्रश्न चिन्ह खडा छ र यस विषयमा नेपालको सन्दर्भमा यो हामीले जतिसुकै राष्ट्रियताका कुरा गरे पनि, हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि, जबकि हाम्रो सेना नै भारतको मानार्थ सेना र राष्ट्रसङ्घको शान्ति सेना छ भने हामीले हाम्रो राष्ट्रवाद कहाँ छ त्यहाँबाट खोज्नुपर्ने हुन्छ। किनभने राज्य सत्ताको मूल जग भनेको सेना, प्रहरी, अदालत र जेल हो। त्यसले हाम्रो राज्य सत्ताको चरित्र अर्ध उपनिवेशिक नै हो, हैन। तथापि यो व्याख्या यहाँका कम्युनिस्ट त होइनन्, यिनीहरूले गर्ने गर्छन्, तर यसमा के भन्दा तथ्य छ। जब हाम्रो सेना नै अब यस किसिमको छ भने अब यसबाट निस्कने परिणाम कस्तो हुन्छ, हैन, त्यो कुरा हेक्का राख्नुपर्ने हुन्छ। र नेपालको अहिलेको अवस्था, हैन, नेपालको अहिलेको परिस्थिति, हैन, नेपालको अहिले जुन गतिविधिहरू नेपालमा भइरहेका छन् गणतन्त्र राजतन्त्रको बहसका बीचमा, यो नेपाललाई निकास दिने किसिमले चाहिँ बहस चाहिँ भएको छैन। हैन, त्यसकारण यो कहिलेकाहीँ हामी र हाम्रो विचार समूहमाथि जे र जसरी एक थरी यहाँका फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकारहरू जे जस्तो र जुन रूपमा प्रस्तुत हुन खोज्छन्, त्यो हामीले यिनीहरूको मूल केन्द्रमाथि गरेको प्रहारको परिणाम हो। त्यसैले जस्तो हामीले राजतन्त्र र गणतन्त्रको बहस हामीले गरेका छैनौँ, होइन। हामीले बहस कहाँ लैजान खोजेको हो भन्दा मुलुकको राज्य सत्ताको चरित्र र जग त्यसको विषयमा हो। त्यसले राजतन्त्र हुँदैमा सबै समस्या समाधान र गणतन्त्र हुँदैमा सबै समस्या समाधान होइन। त्यसले नेपालमा राजतन्त्र गणतन्त्रको बहस होइन, डिप स्टेट घेराभन्दा बाहिरबाट हामीले हाम्रो राजनीतिक व्यवस्थापन गर्न सक्ने कि नसक्ने त्यसका निमित्त अब देखाउँदा यहाँ राजनीतिक नेतृत्वलाई देखाइन्छ। अब मैले तपाईँको राजनीतिक नेतृत्वभन्दा समस्या हाम्रो यहाँको लामो समयदेखि अब एउटा स्कुलिङबाट आएको, पश्चिमाबाट प्रशिक्षित रहँदै पछिल्लो चरणमा भारतसँग पनि पश्चिमा मेकानिजम अनुसार जोडिएको सेनादेखि तपाईँको दरबारको वरिपरिको गिरोहदेखि अब यहाँको स्थायी राज्य सत्ता सेना, प्रहरी, अदालत र जेलमै छ। अनि स्थायी राज्य सत्ताको संरचनाभित्रै नेपालको सबैभन्दा ठुलो समस्या छ। पार्टीहरूभित्र त्यति धेरै समस्या छैन। जस्तो अब तपाईँ यहाँ माओवादी देखाउँछन्, माओवादी पनि त आखिर सेनाले चलाएको हो नि त, होइन। हामीले दिल्ली वासिङटन जतिसुकै देखाए पनि जस्तो माओवादी कसले चलायो त तालिबानको रूपमा भनेको त्यो त तपाईँ मैले धेरै पटक भनेको छु। जस्तो चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ, माओवादी त जुन सेनाभित्रको डिप स्टेट घेराले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, जसको समयमा दरबार हत्याकाण्ड भयो, जुन प्रधान सेनापति रहँदाखेरि त्यही सेनापतिको वरिपरि र दरबारको गिरोहबाट माओवादी चल्यो। माओवादी अन्यत्रबाट चलेको त होइन, त्यो गिरोहबाट चलेको, राजा मात्रै गएको हो त। आखिर माओवादीहरूका अवयवहरू पनि त्यही गिरोहभित्र छ। जस्तो एमालेको हेर्ने हो भने पनि त्यो अवयवहरू त्यही गिरोहभित्र छ। जस्तो नेपाली कङ्ग्रेसको हेर्ने हो भने पनि त्यही गिरोह त त्यही अवयवभित्र छ। जस्तो 64 सालमा मैले यो किन ल्याएको भन्दाखेरि समस्या कहाँ छ भन्ने कुरामा, समस्या पार्टीमा होइन क्या, पार्टीका अहिलेका नेताहरू त त्यही गिरोहसँग जोडिएकाहरू हुन्, त्योभन्दा बाहिर त छैन। जस्तो अब 62-63को आन्दोलनपछि त नेपालमा एउटा गणतन्त्रको चर्को चाहिँ के भन्दा लहर ल्याइएको थियो। अब सबैभन्दा काङ्ग्रेसभित्र गणतन्त्रवादी युवा नेताको रूपमा त गगन थापालाई स्थापित गरिएको थियो।
र वैचारिक रूपमा नरहरि आचार्यलाई स्थापित गरिएको थियो। तर गिरिजाप्रसादले कोइराला निवास विराटनगरबाट त अब यो गगन थापा र नरहरि आचार्य दरबारिया घेराले चलाएको छ भनेर बोल्नुभयो। यो अरू बोल्या त होइन, गिरिजाप्रसाद कोइराला बोलेको। भनेपछि त चलाउने को हो त भन्दा त्यही डिप स्टेट घेरा हो। मैले यो फर इक्जाम्पल दिएको किन भन्दा चलाउने त तिनीहरू नै हो नि त। यहाँका गणतन्त्रवादीलाई चलाउने पनि तिनीहरू नै, अहिले यहाँ एकदम राजतन्त्रवादी भनेर आउनेलाई चलाउने पनि तिनीहरू नै, र दरबार हत्याकाण्ड गराउने पनि तिनीहरू नै, सफ्ट कु गराउने गणतन्त्र आउने परिस्थिति ल्याउने पनि उनीहरू नै। भनेपछि राज्य सत्ताको मूल चरित्र कहाँ छ? त्यसैले बहस राज्य सत्ताको मूल चरित्रसँग हो। त्यसैले बहस तपाईँहरूले भने जस्तो राजतन्त्र र गणतन्त्रको बहस होइन, होइन। त्यसैले हामीले कता लैजाँदैछौँ मुलुकलाई, यो विषयमा आम पत्रकार, बुद्धिजीवी, लेखक विशेष गरेर अब यो विषयमा बहस चलाइदिनु पर्ने स्वतन्त्र पत्रकार, स्वतन्त्र बुद्धिजीवीहरूले हो। तर हामीकोमा पत्रकार र बुद्धिजीवी भनेको कस्तो भइदियो भने एक थरी स्वयं जर्ज सोरोस, ओमिदियार जस्ता हतियार माफियाहरूले चलाएका डिप स्टेट मिसन अन्तर्गतका मिडियाहरू भइदिए, जस्तो हिमाल मिडिया, कान्तिपुर, नागरिक, यो खालका चाहिँ ठुला मिडियाहरू भइदिए। अब साना मिडियाहरूमा के छन् भन्दा त्यही सेना र प्रहरीले तपाईँको झन् चलाएका इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू छन् र उनीहरूले के भन्दा एजेन्डाको बहस चलाउँदैन, होइन। उनीहरूले एजेन्डाको बहस नचलाउने र यस्तै तपाईँको के भन्दा फन्टोस विषयवस्तुहरू, किनभने एजेन्डामा प्रवेशै नगरोस् त्यो बहस चलाइदिने र समाजमा एउटा दिग्भ्रम फैलाइदिने, समाजमा एउटा भ्रम फैलाइदिने र के भन्दा दिग्भ्रमित पारिराख्ने, एजेन्डामा जान नदिने किसिमले यो खालको एउटा विचार सम्प्रेषण हाम्रा सञ्चार मिडियाहरू मार्फत भए। त्यसले यसमा सबैभन्दा जिम्मेवार हुनुपर्ने पार्टीभन्दा बाहिर रहेको स्वतन्त्र एउटा समाज हो, एउटा स्वतन्त्र नागरिकहरू, स्वतन्त्र बुद्धिजीवीहरू, प्रोफेसरहरू, पत्रकारहरू हो। अब हामीकोमा त कस्तो भइदियो भन्दा प्राध्यापक पनि पार्टीको झोला बोक्ने, अब बुद्धिजीवीहरू पनि पार्टीको झोला बोक्ने, पत्रकारहरू पनि पार्टीको झोला बोक्ने, पार्टीको झोला बोक्ने भन्दा बाहिरका पत्रकारहरू अब एउटा डिपी स्टेटसँग जोडिएका मिडिया मालिकका कामदारहरू भए, अर्का थरी स्वयं इन्टेलिजेन्सका मान्छेहरू भए। एजेन्डामा प्रवेशै नगराइदिइसकेपछि को अवस्थामा अहिले जनता के भएको छ भन्दा कुहिराको काग जस्तो भएको छ र वास्तविक एजेन्डामा के भन्दा मुलुक प्रवेश गर्न पाएको छैन। त्यसैले हामीले अहिले जुन विषयवस्तुहरूमा प्रवेश नगरिकन नेपालको राजनीतिक कोर्सलाई विभिन्न रूप र रङमा बदलेर अस्थिरतामा लैजाने कोसिस गरिएको छ। मैले यो अफगानिस्तानको कुरा किन ल्याएँ भने डिप स्टेट घेराभन्दा बाहिरबाट मात्र नेपालको राज्य सत्ता परिवर्तन र त्यसले स्थायित्व दिन्छ। तर अब डिप स्टेटकै एउटा पार्टबाट हुने राज्य सत्ता परिवर्तनले हामीलाई निकास दिने भन्दा पनि जसरी तपाईँको मैले अफगानिस्तानमा भने नि जाहिर शाहलाई फाले दाउद आए, अब दाउदलाई फाले बारबरा कर्माल आए, बारबरा कर्माललाई फाले को निरन्तरतामा नजिबुल्ला आए, नजिबुल्लालाई तालिबानले के भन्दा चाहिँ अब हत्या गरे, नजिबुल्ला पछि तालिबान आए, फेरि तालिबान गए, के भन्दा चाहिँ हमिद कारजाई आए, फेरि हमिद कारजाई गए, अशरफ घानी आए, फेरि तालिबानलाई अमेरिकनहरूले आधा हतियार छोडिदियो, अब के भन्दा तालिबानहरूले सत्ता कब्जा गरे र अशरफ घानीहरू भाग्नु पर्यो। यो अवस्था के भन्दा नेपालमा नआओस्, यस विषयमा सबैको ध्यान जान जरुरी छ। धन्यवाद।